म चाहिँ अघि नै अब थापाथली नर्बीबाट एकजना दिदीलाई चाहिँ नारायणटार ल्याएर आएको थिएँ होइन, टेलिकमनिर। अब यहाँबाट चाहिँ सीतापाइलाको रिक्वेस्ट भयो, अब म चाहिँ सीतापाइलातिर जान्छु। बस्नु त। हजुर हजुर। अब यहाँबाट म चाहिँ निस्केँ होइन सीतापाइलाको लागि। अब आमालाई पुऱ्याइदिनु पर्ने रहेछ। अब आमासँगै समाधान।
बाबु बसमा जान्छु भन्नु, बसमा जान्छु भनेको मैले।
हजुर हजुर। ए मान्नु भएन?
मान्नु
ए ए ए ठिकै छ त, बिस्तारै जाँदा हुन्छ, म पुऱ्याइदिइहाल्छु त। बसमा टाइम लाग्छ आमा। अहिले चाहिँ कता भाइ बुहारीकोमा आउनु भएको?
हजुर हजुर हजुर, हाम्रो घर धादिङ।
भाइ बुहारीकोमा आउनु भएको अहिले चाहिँ? ए घर चाहिँ धादिङ। अब धादिङ कहिले जानुहुन्छ?
आजै गइहाल्छ।
ए आजै फर्किनुहुन्छ?
ए भन्छ नि,
त्यहाँबाट पाउँछ त गाडी?
पाइन्छ किन पाइन्छ।
ए अप्ठ्यारो त भएको छैन हजुरलाई?
छैन।
मजाले बस्नु, बिस्तारै लगिदिन्छु होइन, त्यस्तो अप्ठ्यारो पर्दैन आमा। काठमाडौँ राम्रो लाग्छ कि धादिङ राम्रो लाग्छ आमा?
बाबु, आफ्नो उतै राम्रो छ।
धादिङमै है। कति वर्ष पुग्नुभयो आमा हजुर?
म त 64 र 4 वर्ष भएको बाबु।
ए 64 वर्ष पुगिसक्नुभयो है। 64 वर्षको मान्छेलाई पनि पानी माग्दाखेरि होटलमा चाहिँ कि चिया खानुपर्छ कि खाना खानुपर्छ भन्छ है यो ठाउँमा।
भन्छ छैन, छोरा अब एउटा छोरा त घर पनि छैन, कता कता जान्छ।
छोरा त कता घरमै होइन र?
एउटा मात्रै छैन।
कता विदेश?
विदेश गएर के काम
भनेपछि छोराले पनि हेर्न मान्दैन।
धेरै के काम बाबु, उसले कमाएकोले नपुग्ने।
हो नि।
अनि आमा बुवा
आमा बुवा सबै गाउँमा आमा,
ए
आमा बुवा गाउँमा। अनि अब हामी चाहिँ यतै बस्छ, पहिलादेखि नै बसेको। अब त्यही त हो नि, छोरा मान्छे भएपछि घरको बास हुँदैन।
हो
हामीलाई पनि अब घर गएको त हामीलाई पनि माइती गएकै जस्तो हो।
हो
दुःख कम दुःख छ त हामीलाई पनि। अब घर परिवार हेर्नु पर्यो, जेठो छोरा भएपछि सबैतिर गर्नु पर्यो आमा।
पर्छ पर्छ।
छोराले के गर्नुहुन्छ र आमा?
वेल्डिङ गर्छु कता कता मान्छे
वायरिङ?
हजुर।
ए अब के गर्नु, छोराले हेरेन भने पनि छोरीले हेर्छ होला नि आमा।
छोरीले हेर्छ बाबु।
अनि अब भइहाल्यो त, छोराले नै हेर्नुपर्छ भन्ने के छ र, अब छोरीले हेरे भइहाल्यो नि आमा। अब छोराले अब
छोरीलाई बाटामा नि हाल्दैन नि हेर्छ। छोरीको मात्रै काम हो नि बाबु।
हो नि, हो नि,
छोरा छोरी बराबर गर्छ।
हो हो नि, छोराछोरी अब बराबरै त हो नि आमा होइन? ठिकै छ, ठिकै छ आमा। अब के गर्नु त, यस्तै हो जिन्दगी। अब आमा बाउलाई चाहिँ हेर्नुपर्छ आमा, किनभने चाहिँ आमा बाउले छोराछोरीको लागि कति गरेको हुन्छ भन्ने कुरा त अब आफू बाउ भइसकेपछि पनि थाहा पाएन भने चाहिँ अनि त्यो मान्छेलाई त के भन्नु त अनि।
हो नि त।
अब छोडिदिनु पर्छ आमा, अब के गर्नु त, अब बुझ्दैन त छोडिदिने हो कि होइन?
हो।
त्यो भन्छ नि एउटा आमाले 10वटा छोराछोरी पाल्न सक्छ होइन, एउटा आमा बाउले 10वटा छोराछोरीले एउटा आमा बाउ पाल्न सक्दैन भन्छ नि। हो नि आमा।
मेरो मात्रै मऱ्यो 6जना बाबु।
आमा है, यो धुलो माटोले आँखै बन्द भइहाल्छ त यहाँ त। जाम पनि जामै हो काठमाडौँको, जाम त अति छ। हेर्नु त आमा यो धुलो धुवाँ हेर्नु त यो। बाढी खन्ने बेलामा पनि यस्तो हुँदैन नि। हो गाडी चाहिँ कति बेला पाउँछ आमा?
जुन बेला नि पाउँछ बाबु।
ए हो। भाडा चाहिँ कति लाग्छ आमा यहाँबाट
हाम्रो 70।
घर पुग्न? 70 रुपियाँ मात्रै?
ए
ए अब कहिले आउनुहुन्छ आमा यतातिर?
अब उनीहरूले अनि
ए तपाईँ चाहिँ कस्तो छोरासँगै बस्ने हो कि अलग्गै बस्नुहुन्छ आमा?
छोरा घरमै छैन अनि बाबु ससुराली बुहारी त माथि बसिरहनु भएको।
ए बुहारीहरू? ए छोरा बुहारी, ए बुहारी माइत छोरा घरमै हुनुहुन्न।
हजुर।
अनि खानासाना हजुरले आफै पकाउने?
खुसी भएको छोरो भएर घरमा। अब तपाईँले दसैँमा कहिले जानुहुन्छ?
ए म त दसैँमा जान्छु होला आमा, अब 10-11 वर्ष भइसक्यो घरबाट बाहिर निस्केर कमाउन लागेको।
ए
आमा बुवाको हातको टिका नलागेको पनि टन्नै भइसक्यो। लगभग तपाईँको 10 वर्ष 11-10 वर्षमा लगभग तपाईँको 3 चोटि थाप्यो कि आमा बाबुको हातको टिको, त्यही पनि थापेन क्या।
ल
अब आफू घर बाहिरै बसिन्छ, अब कहिले पैसा हुँदैन, कहिले के हुन्छ कहिले के हुन्छ, अब समस्यावालाको अब त्यही त हो नि, सबैतिर हेर्नुपर्छ।
हो नि, हो
अब घर परिवार सबै मैले नै हेर्ने हो।
हो
छ आफ्नो ठाउँमा छ होइन, तर बाबुआमा खुसी छन्, भाइ बहिनीहरू सबै खुसी छन्।
हो नि,
भनौँ न फाटेकै चप्पलबाट सुरु भएको हो क्या जिन्दगी।
हो नि,
सब जसरी भए पनि घर पाएकै थियो, अब दुई साग खान पाएकै थियो, आमा बाउको पाउनु पर्ने माया पाएकै थियो। अब आफूले चाहेका कुराहरू, अब आफ्नो इच्छाहरू बाबुआमाले पूर्ति गर्न सकेन, मलाई सबै कुरा पुर्याउन सकेन भनेर त्यसमा पनि दुःख गर्नु हुँदैन, किनभनेपछि जन्माइदिनै ठुलो कुरा हो होइन।
हो नि,
अब आफ्नो हात पाखुरा छ, आफैले कमाएर खान सकिन्छ नि। त्यहाँनिर गाडीमा चढाइदिन्छु म तपाईँलाई, अनि जान्नु है।
हजुर।
नजिक नजिक भएको भए म घरसम्मै पुर्याइदिन्थेँ। खानापिना त खाएर आउनुभयो आमा?
हजुर नखाइसके बाबु के गरेर
खानापिना खाएर आउनुभयो? जे होस् हजुर त एकदमै रमाइलो हुनुहुँदो रहेछ आमा।
मेरो मनमा पाप छैन बाबु।
हो नि हो, पाप हुन पनि हुँदैन नि मनमा।
पाप
तपाईँको अब यो उमेरमा भनौँ न, तपाईँ 64-65 वर्षको मान्छेले अझै पनि होइन नहेरे पनि ठिक छ, कोहीले छोराहरूले हेरेन भने पनि आफै गरेर खान सकिन्छ भन्ने अब त्यस्तो आँट भएको मान्छे भनौँ न है।
म एक साल भनेर आशा गर्ने खाना बाबु, मरेर लाने के छ, मरेर केही लाँदैन बाबु।
हजुर केही छैन आमा। हो नि
मेरो तेरो भन्ने केही छैन। यही शरीर एउटा छउन्जेल हो, गोली हान्ने बाबु, दिएर आफ्नो पनि हुँदैन।
हो नि, दिएर आफ्नो हुँदैन, खाएर आफ्नो हुँदैन।
यस्तो भुलभुल हुन्छ, राम्रोसित हिँड्नु, ज्यान पकाउनु।
जिन्दगी जसरी जे गरेर पनि चल्छ जिन्दगी। अब गाह्रो दुःख सुख आफ्नो ठाउँमा होला होइन, तर जिन्दगी चाहिँ रोकिँदैन कहिले पनि।
हो हजुर बाबु।
ठ्याक्कै यो अफिस टाइम पऱ्यो आमा, अब यो अफिस जाने आउने मान्छेको टाइम भयो नि त अब यो 10 बजे, अनि त्यही भएर अति जाम लाग्छ।
हो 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 हो
ऊ जबरजस्ती हालेका छन्, बालै छैन।
हो,
कति हतार हुन्छ मान्छेले है,
सबैले हतार।
धेरै हतार गरेर पनि काम छैन।
ल ल आएर।
कि तपाईँलाई त आइपुग्यौँ उता माथि
हो यही हो बाबु। ओ बस
कतापट्टि?
ओ यता हो कि
ल
ओहो बस गएको क्यारे बाबु, बस उता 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 हो उता।
अहिले आउँछ होला बस। बस कतापट्टि? यता लाग्ने हो बस,
हजुर।
यता घुमेर जान्छ।
यसो मरेर उतै जाउँ क्यारे।
हजुर राम्रोसँग बस्नु
भयो भयो।
होइन, तपाईँलाई म यहीँ पुर्याइदिन्छु ल। बस कुन यही बस जान्छ?
यो होला
रोक्नु ल। कसरी झर्नुहुन्छ, झर्नु सक्नुहुन्छ?
झर्छु, हिँड्दा नै हुन्न कि बा।
म बसमा कुरा गरिदिउँ, कुरा गरिदिउँ ल।
हजुर।
धादिङ हो, त्यहाँ आमालाई लगिदिनु पर्ने धादिङ।